जय मसीह सबैजनालाई। र विशेष गरी एकजना दाजुको गवाई एकदमै राम्रो है। यो दाजुको गवाई एकदमै राम्रो लाग्यो मलाई। परमेश्वरले संसारको मानव जातिलाई यस्तो प्रेम गर्नुहुन्छ र मान्छेको विश्वासीको सोच कस्तो हुन्छ भन्दाखेरि संसारको मान्छेले अलिकति कराउन थाल्यो र अलिकति केही भन्न थाल्यो भने उसलाई रिस उठिहाल्छ विश्वासीहरूलाई। तर वास्तवमा चाहिँ परमेश्वर यति महान हुनुहुन्छ, परमेश्वरले कुनै पनि मान्छेलाई चाहिँ पक्षपात गर्नुहुन्न। र उहाँले भन्नुभयो, जब जाँड ल्याउन गएको थिएँ म गाउँमा, होइन, जाँड खाने मान्छे, जाँड ल्याउन म गाउँमा गएको थिएँ र जाँड ल्याउन गएको मान्छे त प्रभु येशू क्रिस्टलाई चाहिँ विश्वास गर्नुभयो भनेर उहाँले चाहिँ आफैले यहाँ भन्नुभएको छ है। जाँड नपाउनुको कारण त्यहाँ एउटा रहस्यमय के भयो भन्दाखेरि एउटा परमेश्वरलाई चिन्ने मौका पाउनुभयो उहाँले है। हेर्नुहोस् त कस्तो राम्रो गवाई उहाँको छ। प्रभुलाई धन्यवाद होस्। हामी केही सिक्नेछौँ, केही हेर्नेछौँ, उहाँको जीवन गवाईबाट हामी केही कुराहरू सिक्नेछौँ।
त्यो पास्टरहरू प्रार्थना गर्नु आएको रहेछ कि पास्टर पास्टरनी आमा दुईजना, अन्त एउटा मण्डलीको बाउ, तीनजना। माथि गाउँमा म चाहिँ जाँड खोजी कहीँ गएको थिएँ कि कहीँ पनि जाँड पाइनँ। अन्त हाम्रो एकजना बाउजू भनेर भन्यो, तीनजना क्रिस्चियनहरू यहाँ आएर यसले बिल्ले भनिराखेर चाहिँ कान्छाको घर चाहिँ गएको छ भने कति बेला गयो भने त अहिले अहिले गएको छ। मेरो पर छिट्टो छिटो घरमा त आएनछ। अन्त घरको आमाले सोधेको यहाँ क्रिस्चियन होइन भने त देखेन तेरो क्रिस्चियन भने उँधो गएछौँ, ऊ तल घर पुगेछ। त्यहाँदेखि फेरि फर्केर चाहिँ यता आउँदै थिएछ। अन्त मैले अब यिनीहरू आए पनि चाहिँ बोलाउँछ, काम बोलाउँछ र छिट्टो तल घाँस सोतर खानु जाउँ भने उनीहरू गाईगोठमा झारेको भने नानीहरू बुढीलाई झाऱ्यो, त्यहाँ सोतर काट्दै थियो, घाँस काट्दै थियो। अघि आएर हाम्रो घरमाथि त्यहाँ सोपाटो, भाइ बहिनी यो घरको मान्छे कता गयो भने मैले ढाँटेँ, त्यो घरको मान्छे त हामी थाहा छैन, हाम्रो घर होइन त्यो त भन्दैन, हाम्रो घर त पल्लोपट्टि मकथोकमा हो भनेदेखि चुप लागेको गयो त। अलिक पर पुगेर होइन एकछिन फेरि यता फर्केर आयौँ, एकछिन फर्किआउनुहोस् न भाइ बहिनी अलिक बात मारौँ भने। अन्त पलाउँदैछ जाउँ होइन भने मैले जाउँ भने फेरि लिएर आएँ। उनीहरू आँगनमै जर्यो, हामी पनि आँगनमा आइपुग्यो, दैलो खोल्नु कर पऱ्यो मैले। अन्त त्यो पस्टनी आमाले यसो भने कि अब पस्टनी आमा भन्ने त म चिनेको थिएन हो, भाइ बहिनीले हामीले यो घर होइन तपाईँहरूको भनेर डाँट्यो, प्रभुले त यही घर हो भने हामीले भन्यो, अन्त हामी तपाईँलाई बोलाएको भन्यो। अन्त मैले त मनमा चाहिँ सोचेँ औरतले के भनेको आज सम्झेँ। दैलो खोले भित्र पसेर अन्त छिटो छिटो फिक्का चिया बनाइदियो, दुध पनि थिएन हो, आफूले त थिएन, चिया फुले कहाँ भएको, मकै भुटिदिउँ भनेर भुटिदियो भने दुई गान मकै भुटिदिएको, भोकले हत्तु लागेको रहेछ, पुरा खायो, एकैछिनमा खाइसक्यो चियासँग दुई गान मकै। त्यहाँदेखि एकछिन भाइ बहिनी बस्नुहोस् न, हामी प्रभुको सुसमाचार सुनाउँछु भने त बाइबल खोलेर टङ्कै टङ भन्न थाल्यो। सुन्नेको सुने, आमामा कम्ता मिठो लागेन, म त जति सुन्यो त्यति मिठो लाग्यो। एकछिनमा म त पुरा उथुल पुथुल भयो, अझै लागिहाल्छु लागिहाल्छु एकरै मेरो सोचाइ आयो। अन्त भाइ बहिनीको लागि प्रभुलाई पाउनु अनुग्रहको समय आज नै छ भनेर यति मिठो लाग्यो त्यो भन्दा नि मजा अनुसार तपाईँहरूको समय आज नै छ प्रभु पाउनु मजा लाग्यो। अन्त बुढीले सोध्यो के गरौँ भनेर, कुनै भन्यो लागिहालौँ भन्यो, हुन्छ अङ्कल लाग्छु भन्यो। घुँडा टेक्नु लाग्यो, आँखा चेम गरेर भन्यो, बात ठटाउँदै थियो कहिले आँखा चेम यसो आँखा चेम घुँडा टेकेपछि त बाइबल टाउकोमा राखेर वचन सुनायो। त्यहाँदेखि कुनै के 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 भन्नु लगायो, ग्रहण गरेर रहेछ त्यो चाहिँ। मतलब अहिले बुझ्दा चाहिँ भजन 51:5 पदबाट भन्दै थिएछ, म अधर्ममा उत्पन्न भयो, मलाई मेरो आमाले गर्भमै पापमा गर्भधारण गर्यो, पापमै जन्मायो भनेछन्। त्यो वचनहरू सुनाएर रहेछ। अनि यूहन्ना 1:7 येशूको रगतले पाप शुद्ध हुन्छ भन्ने कुराहरू हामीले सिकाएको रहेछ। अनि रोमी 10:13 येशूलाई विश्वास गर्ने उद्धार पाउँछ, मुक्ति पाउँछ भन्ने कुराहरू सुनाएको रहेछ। त्यहाँदेखि ग्रहण गरिदियो। त्यहाँदेखि चाहिँ त पानी चराको गाई बस्तुहरू छ कि भनेर त एउटा कुखुरा बाले छ भन्यो, पक्रिदियो त भने त्यो बाले चाहिँ कुनामा बस्यो त रातभरि 1.5 किलोको भइगएको थियो। पहिला म आफै बिमार भएर चाहिँ दुई खेप पानी लगाउनु म जाति भएको, त्यो बाले चाहिँ 1.5 किलो भएको थियो।
लिएर अन्त प्रार्थना गरेर बाइबल यसो पुगेको कुखुरा चाहिँ कयाउ कयाउ भन्दै थियो, कराउँदै थियो। त्यहाँदेखि छोरी पठायो, मातेको मान्छे चाहिँ दर्खरिँदै दर्खरिँदै अब आँखा नदेखेन, सास भइगयो। तैलो कुनामा गएर बस्यो, कुखुरा खोइ बनाउनु पनि छैन, सब यता लगाएरै सकिहाल्यो, खाएर मातेर। अन्त अब यो नबुझाउनु भाले, बेचेर सौदा खानु के काटी खानु भन्यो नि, बुझाउनु पर्दैन होला भन्यो, हुन्छ भन्यो। यसो सम्झ्यो, काटेर पो उनीहरूलाई पनि खुवाउनु पऱ्यो, हामी पनि खानु पऱ्यो। बाहिर लग्यो, बम्फोक बोकी लग्यो, बम्फोक र कुखुराबाट। अन्त यसो बम्फोकको बिटले ठटाउनु खोज्दै थियो कि पास्टर चाहिँ हेरिरहेको थिएछ, भाइ गिचरो रेट्नुपर्छ, त्यसो ठटाउनु हुँदैन, अब क्रिस्चियन भएपछि रगत खानु हुँदैन भन्यो। मारे हौँ, पक्रिरहेको छु, पेट पेटिँदैछ। त्यति बेला त मलाई पुरा डर लाग्यो, ल हो अझ त मेरो सिकारी बाले चाहिँ काट्नु लाग्यो, अब मलाई त मार्छ, त्यो त कस्तो कडा छ हाम्रो सिकारी त भने म त उथल पुथल डर लागेर अझ यो मान्छे त के काम गर्नु लागेछ मलाई त सम्झ। त्यति बेला चाहिँ फेरि एउटा मनले चाहिँ पवित्र आत्माले मलाई त्यो सन्ताउन दिएको रहेछ। अब आखिरी वचन गइहाल्यो, ग्रहण गरी त हाल्यो, म क्रिस्चियन भइ त हाल्यो, अब किन डराउनु, अब म फेरि लाग्दिनँ भन्नु मिल्दैन, मरदको वचन हो भनेर सोच्यो। मर्यो प्रभु मरौँला, बाँच्यो प्रभुमै बाँचौँला, म जेसुकै होस् भनेर मेरो पालो ढुक्कै पो भयौँ। त्यहाँदेखि त्यो कुखुरा बनाएर अन्त उनीहरूले प्रार्थना गरिदियो, बाँडी खायो, भुँडी पनि दुखेन, टाउको पनि दुखेन, ज्वरो पनि भएन, भमिट पनि होइन। एक महिना विचार गऱ्यो, केही भएन। अन्त पहिला चाहिँ त्यो सराप्नु पनि नहुन्थ्यो, कुटपिट गर्नु पनि हुन्थेन त्यो सिकारीको भाले त ठाडै भेटिहाल्छ, अहिले कहिले भेटिहाल्छ, अहिले भाले कुट्यो भने त पुरा सोलान थालिहाल्छ।
ए त्यस्तो खालको। ए त्यसरी पाल्नु भएको थियो?
त्यस्तो थियो नि तोक्सङमाको नाम पनि घिनलाग्दो तोक्सङमा।
ए तपाईँहरूले त देउताहरू पाल्नुहुन्थ्यो?
थक्रे सिकारीहरू हौ, यत्रो गोक्रो फुलेको। अनि त्यो मर्यो प्रभुमा बाँच्यो प्रभुमा भनेर मैले त्यो सोचेर मेरो विश्वास दह्रो भएको थियो। त्यो त रोमी 14:8 पदमा पो लेखेको छ, पढ्नुहोस्। त्यसरी पवित्र आत्माले वचनको प्रेरणा दिँदछन्। हामी चाहिँ मर्यो प्रभुमा मरौँला, बाँच्यौँ प्रभुमा। हामी बिमार भयो साह्रो भयो भने रोमी 14:8 बसिहाल्नु पर्यो, प्रभु म मर्यो प्रभुमै मरौँला, बाँच्यो पनि प्रभु तपाईँले नै बचाउनुहोस्।
किनकि हामी बाँचे पनि प्रभुको निम्ति बाँच्दछौँ औ मरे पनि प्रभुको निम्ति मर्दछौँ।
हो,
यसकारण चाहे हामी बाँचौँ चाहे मरौँ, हामी प्रभुकै हौँ।
यो समर्पित विश्वास हो। तपाईँहरूमा क्याप क्याप हुँदैछ भने छिटो छिटो यस्तो हुन्छ नि त। बचाइदेऊ भन्नु चाहिँ पर्यो, चङ्गाइदेऊ भन्नु पर्यो। अब त्यहाँदेखि झन् साह्रो हुँदैछ भने यसमा त गइहाल्यो, यसमा पसिहाल्यो।
प्रभु तपाईँकै निम्ति है, मरे पनि बाँचे पनि।
म चाहिँ यसमा पसेर फर्केको मान्छे पनि हो।
एकदमै राम्रो भन्नुभयो, प्रभुलाई धन्यवाद। किन भन्दाखेरि परमेश्वर यति महान हुनुहुन्छ। आज हामी विश्वासीहरूले बाँचे पनि हामी प्रभुकै निम्ति बाँच्नुपर्ने हुन्छ र मरे पनि प्रभुकै निम्ति है। अनि धेरैचोटि हामी विश्वासीहरूले प्रभुको वचनलाई नराम्रो तरिकाले बुझेको कारणले गर्दाखेरि आज हामीलाई समस्या कष्ट आउँदै गर्दाखेरि हामीलाई धेरै दुःख लाग्छ। तर वास्तवमा चाहिँ परमेश्वर यति महान हुनुहुन्छ। परमेश्वरले चाहिँ मानव जातिलाई यति धेरै प्रेम गर्नुहुन्छ कि आज हेर्नुहोस् त उहाँको जीवन कसरी बदलियो। एउटा परमेश्वरका सेवकहरू गएर उहाँलाई सुसमाचार सुनाउनु भयो र त्यो गर्दै गर्दाखेरि एउटा ढाँट्ने मान्छेले पहिला उहाँले ढाँट्नु भएको थियो, यो घरको मानिस कता हुनुहुन्छ भन्दै गर्दाखेरि उहाँले चाहिँ यो घरको मानिस त छैन भन्ने चाहिँ भन्नुभएको थियो। तर अहिले यहाँ हेर्दै जाँदाखेरि हेर्नुहोस् त परमेश्वरले कस्तो अचम्मको काम गर्नुभयो। प्रभुलाई धन्यवाद। म आशा गर्दछु यो भिडियोबाट पनि हामी धेरै कुराहरू सिक्न सक्छौँ है। प्रभुलाई धन्यवाद। परमेश्वरको महिमा होस्। हुन्छ, जय मसीह।